अब म यहाँनिर फोटो एउटा फोटो लिइहाल्नु।
सिओलाई पठाउनु पर्ने छ।
आमामा, हो र? रिपोर्ट दिनुपर्छ यहाँको पनि?
अनि सुन्नु न, म यहाँको झन्डा बनाएर मैले लिएर आएको।
आमामा, मनाउनु है भनेर?
अँ, बुढोले बनाएर ल्यायो भने मैले पल्टनले सिओलाई रिपोर्ट गरेर म यहाँको मुख्य अतिथि हो आजको।
आजको?
अनि म प्रेसिडेन्ट होला मान्छे।
ल।
यहाँ पहिला यहाँ म के खिचिहाल्छु, यो खिच्छु अनि म भरे यहाँ ग्रुपमा खिच्छु नि, कहाँ हुन्छ?
ल।
मेरो
ए हो र?
लालबहादुर त उता अमेरिकामा छ नि त।
अहिले अमेरिका पुगेछ?
भाइ बुहारी चाहिँ आएको।
ए, नमस्ते।
के अरे, सामान लिएर आइरहेको छैन गुरुङ भनेर
ल, आज सेम्ल्याङ जिआरको राइजिङ डे मनाउनको लागि चाहिँ यहाँनिर एक्स भूपू सेम्ल्याङ जिआरबाट चाहिँ हामी बिर्ता सिटी सेन्टरमा चाहिँ आइपुगेका छौँ। अब धेरै समयपछि चाहिँ हाम्रो यहाँनिर साहबहरू चाहिँ भेटिँदैछ। ल, सेवारो है, सेवारो, सेवारो हजुर।
हो, खै यहाँ कहाँ
हजुर? अनि एक्लै पो आउनुभएछ त हजुर?
होइन, म अघि नै आएको, सँगै आएको।
खोइ छेमा चाहिँ कता जाने?
छेमा आएन।
ए, ल्याउनु पर्थ्यो नि।
गाडीलाई टाइम दिनु पर्यो नि त।
ए। ल, यहाँ हाम्रो सबैजना चाहिँ, ल है हजुर, सेवारो है सबैजनालाई हजुर। ए, ल है, सेवारो है हजुर।
कता छ अहिले?
घरतिरै हजुर।
होइन, घर कता?
दमक। ल, अब काफी समयपछि चाहिँ
म त धेरै पछाडि पो देखेँ त, कहीँ देखिँदैन त अनि।
अब के, अब यस्तै उमा मात्रै भेटघाट हुँदो रहेछ।
परदेश हो?
यस्तो परदेश।
हाम्रो पूर्णमाया, पूर्णमाया, पूर्णमाया। ए, दिदी हो? ए, यो
यो अलिक उसको मात्रै टाढो छ, अरू त एकैछिन हुन्छ क्या।
शिव सतासी।
तपाईँ शिव सतासी हो? त्यो भन्नुहोस् न पहिला।
दमकको
इन्द्रबहादुर राई?
हजुर।
1100 वाला। कतिजना आउनुभयो?
दुईजना।
दुई, ओके।
एकजना
सेवारो हो।
आएन भने ठिकै छ।
आरामै हुनुहुन्छ हजुर?
माथि घटना भयो।
ठिक छ, ठिक छ, ओके, केही पऱ्यो समस्या। अरू?
सेवारो।
दमक, दमक, दमक।
आम्बो।
नमस्कार, नमस्कार।
म 14,349।
कुन अर्जुन धारा कि कहाँ?
अर्जुन धारा।
अर्जुन धारा।
एकदम दामी आयो।
हाम्रो मेचीनगर अर्जुनधारा और शिव शताक्षीबाट केही हाम्रो सदस्यहरू आउनु बाँकी छन्।
ए मभन्दा ढिलो गर्छ, म 12मा।
जस्ट 10 मिनट वेट गरिदिनु होला प्लिज। त्यसको बाद हामी आफ्नो कार्यक्रम सुरु गर्नेछौँ। धन्यवाद।
अनेरी सुब्दार मेजर अमर आङदेमे साहबलाई पनि अतिथि आसन गरिदिन हुन म अनुरोध गर्दछु। यसै क्रममा हवलदार हिमालय प्रकाश कन्दवाज्यू पनि आउनुभएको छ भने अतिथि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु।
कन्दमाको जग्गामा खै कन्दमा साहब।
अतिथि आसन गर्ने क्रमलाई विश्राम लिँदै अब हामी पल्टनदेखि आउनुभएको प्रतिनिधि साहबबाट हाम्रो अध्यक्ष भूपु।
अनि ऱ्याङ्क चाहिँ?
त्यही लास्ट मतलब अब हामीले पाउने त्यो सुबेदारसम्म त।
सुबेदारसम्म?
चल्दैछ होइन लाइभमा?
हाम्रा
यो कहाँबाट मेसेज लेख्नुपर्छ हामीले?
हजुर?
मेसेज लेख्दा?
यस पछाडि हामी सम्पूर्ण
यसमा
प्रश्न जानु।
हजुर?
उसलाई प्रश्न दिँदा।
लाहुरे ग्रुप।
लेखिदिनुहोस् न, के प्रश्न छ तपाईँको?
हामीले सँगै नोकरीको दौरानमा
हजुर। सेन्ड गरिदिनुहोस्। हुन्छ।
यस्तो गर्दाखेरि
सहयात्राको दौरानमा हामीसँग अपरेसनको दौरान र कैयौँ अपरेसनहरू हुँदाखेरि र सर्भिसको दौरानमा हामीसँगै शहादत प्राप्त गर्नुहुने हाम्रो साथीहरूको शहादत प्राप्त गर्नुहुने साथीहरूको निम्ति हामी उहाँको निम्ति हामी 1 मिनट मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम गर्दछौँ। यसको लागि म सबैजनालाई उठेर 1 मिनट मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। हुन्छ। ल, समय स्टार्ट। धन्यवाद। अब यसपछि हामी हाम्रो राष्ट्रिय गीत गाउनेछौँ। त्यसको लागि पनि हजुरहरू साहब, मेमसाब सबैलाई उठिदिन र राष्ट्रिय गीत गाइदिनु हुनको लागि अनुरोध गर्दछु। राष्ट्रिय गीत पछाडि हामी हाम्रो 7 इलेभेन जिआरको रेजिमेन्टल गीत पनि प्रस्तुत गर्नेछौँ। धन्यवाद सबैले। अब बसिदिनु होला। ए, सरी, अब उभि उभि नै हाम्रो रेजिमेन्टल गीत पनि सँगसँगै गाइदिनु होला। हाम्रो 7 इलेभेन जिआरको गौरवमय इतिहास कस्तो रहेछ र हामीले कतिजनाले सुनेका छौँ, कतिले सुन्न पाएका छैनौँ र हाम्रो पल्टनको छोटो गौरवमय इतिहास सुनाइदिनु हुन, पढिदिनु हुन म श्री सीमा लिम्बूज्यूलाई स्टेजमा निम्ताउँदछु।
सेवारो नमस्कार सबैजनालाई। आजको हाम्रो भूपू सैनिकको स्थापना दिवसमा हजुरहरूलाई हार्दिक स्वागत जनाउँदैछु। आज म तपाईँहरूको समक्ष हाम्रो 711 गोर्खा राइफल्सको इतिहासको बारेमा बताउन गइरहेको छु। धन्यवाद। 1 जनवरी 1965, 1 जनवरी 26, 2026, 11 गोर्खा राइफल्सको सातौँ बटालियन 1 जनवरी 1965मा देहरादुनको क्लेमेन्ट टाउनमा लेफ्टिनेन्ट कर्नल विष्णु शर्मा र सुबेदार मेजर जेबी राईको नेतृत्वमा स्थापना गरिएको थियो। यो बटालियन पूर्व नेपाल र दार्जिलिङ क्षेत्रको राई, लिम्बू र तामाङ समुदायको बहादुर योद्धाहरूबाट बनेको छ, जो आफ्नो समृद्ध सैन्य परम्पराको लागि परिचित छन्। स्थापनाको केही समयपछि नै बटालियन सन् 1967को चोला झडपमा आफ्नो वीरता प्रमाणित गर्यो। उक्त क्रममा राइफलम्यान देवी प्रसाद लिम्बूले असाधारण साहस प्रदर्शन गर्दै आफ्नो खुकुरी प्रयोग गरी पाँचजना चिनिया सैनिकहरूको शिर काटे र अन्ततः सर्वोच्च बलिदान दिए। चोला अभियानमा देखिएको वीरताको लागि राइफलम्यान देवी प्रसाद लिम्बू र हवलदार तेन्जिङ लामालाई वीर चक्रबाट सम्मानित गरियो।
सन् 1971 को भारत पाकिस्तान युद्धको बेला बटालियन पश्चिमी मोर्चाको चिकन्स नेक क्षेत्रमा तैनात गरिएको थियो। त्यहाँ राइफलम्यान धनबहादुर राईले आफ्नो लाइट मेसिन गन प्रयोग गरी पाकिस्तान वायु सेनाको मिग-19 लडाकु विमान खसाले, जसका लागि उनलाई वीरचक्र प्रदान गरियो। यो घटना सैन्य इतिहासकै दुर्लभ घटनामध्ये एक मानिन्छ, जहाँ सुपरसोनिक जेटलाई लाइट मेसिन गनद्वारा खसालिएको थियो। बटालियनलाई जम्मू तथा काश्मीर थिएटर सम्मान पनि प्रदान गरियो। 1980 र 1990 को दशकमा बटालियनले सुन्दरबनी र सिक्किम जस्तो चुनौतीपूर्ण अपरेसन क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्यो। साथै गुरदासपुरमा बाढी राहत, मणिपुरमा विद्रोह विरोधी कारवाही तथा श्रीगङ्गानगरमा सञ्चालन गरिएको अपरेसन विजयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। चाहे सियाचिनमा उत्तरी हिम नदीको रक्षकको रूपमा होस् वा फोर्ट विलियम पूर्वी कमान्डको ग्यारिसन बटालियन रूपमा बटालियनले निरन्तर रूपमा आफ्नो साहस, कर्तव्यनिष्ठा र गौरव प्रदर्शन गर्दै आएको छ। आसाममा गरिएको उत्कृष्ट कारवाहीका क्रममा बटालियन SMD 4, VSM 6, MND 2, CDS CC 6, COAS CC 73, VCOAS CC 14, GOC in CC 147, IDS CC 6, CISC CC 1. Theatre Honor JNK 1971. JOC in C Unit Citation, Central Command 2016, Northern Command 2025.
हाम्रो 711 डक्टर।
सबैलाई धन्यवाद।
धन्यवाद श्री सीमा लिम्बूज्यूलाई। अब यस पछाडि हाम्रो कार्यक्रम बधाई कार्यक्रम रहेको छ। हाम्रा 711 जिआरका सुबेदार ठगेन्द्र कुमार श्रेष्ठ र उहाँको श्रीमती श्री सुजाता श्रेष्ठको छोरी, हाम्रो छोरी, हाम्रो 711 जिआरको छोरी श्री डाक्टर विद्या श्रेष्ठलाई हाम्रो 711 भुपुको तर्फबाट बधाई दिने कार्यक्रम रहेको छ र सम्बन्धित हाम्रा विद्या छोरी साहबहरू र मेम साहब अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो सानो परिचय भन्दाखेरि हाम्रो छोरी डाक्टर विद्या श्रेष्ठले 2016देखि 2019सम्म चाइनामा गएर डाक्टर बनेर एमबिबिएस गरेर आउनुभयो। साहबहरू सुबेदार ठगेन्द्र कुमार श्रेष्ठ र श्री सुजाता श्रेष्ठज्यूलाई खदा सम्मान गरिदिनु हुन, खदाले सम्मान गरिदिनु हुन म अनुरोध गर्छु र सबैजनाले तालीले स्वागत गरिदिनु म सबैलाई अनुरोध पनि गर्दछु। ताली। बधाई छ साहब सबलाई। र अब आजको कार्यक्रम र सम्पूर्ण उपस्थित साहब मेम साहबहरू सबैलाई स्वागत र कार्यक्रमको महत्त्व साथै कार्यक्रम सुरु गरिदिनु हुन म सुबेदार मेजर अनिल क्याप्टन टेकबहादुर लिम्बू साहबलाई अनुरोध गर्दछु।
हेलो।
अब एकछिन पर्खौँ न। यो लागेको छैन त, जयकर गरेको कुरै आएन। अलिकति तपाईहरुले ध्यान आकर्षण गर्न चाहन्छु म, अरू केही पनि होइन। आज हाम्रो यो City Centre Sai Party Place भनौँ न, यहाँनिर हाम्रो उपस्थित भएको छ। यसमा हाम्रो प्रमुख अतिथि श्री नायब सुबेदार कृष्णध्वज लिङ्देनज्यू अनि आमन्त्रित हाम्रो 11 GR को प्रतिनिधि अध्यक्ष अनि वीर नारीहरू अनि दाजुभाइ जेसिओस, एनसिओस, वार्स अनि दिदीबहिनी सबैलाई यो आज 2026को 1 जनवरीको सबैलाई मुबारक छ, शुभकामना यो सबैसँग यो रहोस् भन्दै म अगाडिको कुरो सुरु गर्नु चाहँदैछु। सबभन्दा पहिले हाम्रो भारतीय 711 GR Gorkha Rifle भूपू सैनिक सङ्घ झापाले 61औँ जन्म दिवस हाम्रो 711को मनाउने आज अवसर प्राप्त गरेको छौँ। यो हामीहरूले काफी दिन पर्खेर मात्रै यो साल हाम्रो यो 711को यो भूपू सङ्घ हामीले 2082 साल वैशाख 6 गते हामीले गठन गरेको हो। त्यहाँदेखि अगाडि हामीहरू बढ्दै जाँदाखेरि यहाँसम्म अहिले अर्को 2000 हाम्रो 83 साल लाग्ने बेलामा 82को आधा अनि 2026को 1 जनवरीमा यहाँसम्म आइपुग्यो। र हाम्रो सङ्घले अहिलेसम्म सबै कुना कप्चा यताउता गर्दै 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 गर्दाखेरि यति खुसी लाग्दैछ मलाई कि हाम्रो 711को जेसिओस, ओआर्सहरू जम्मा गर्दाखेरि काफी भइसकेछ। हाम्रोमा अहिले सदस्य, आजीवन सदस्य 132 जना थियो अहिलेसम्ममा। फेरि हिजो अस्ति भर्खरै गर्दाखेरि 150को लगभग पुगिसक्यो। त्यो हुँदै गर्दाखेरि मलाई त अति नै खुसी भएको छु। त्यस्तै यो कुरो 711 GR उहाँ मूल समिति उहाँ पल्टनमा सबै कुरोहरू थाहा भइसक्यो। उहाँहरूले पनि हामीलाई यसरी झन्डा, मैले पेन्सन आएको 13 वर्षमा अनुभव भएको अहिले मात्रै थाहा भयो कि भुपुलाई पल्टनले साह्रो माया गर्दो रहेछन्। र उहाँहरूलाई मैले मेरो तर्फबाट अनि हाम्रो सबै 711 गोर्खा भुपू सङ्घको परिवारबाट उहाँहरूलाई धन्यवाद पनि दिइसकेको छु। अनि उहाँहरूले धन्यवाद लिनु भइसक्यो, स्वीकार्नुभयो र एकदम खुसी हुनुहुन्छ उहाँहरू पनि। र यसरी नै म भन्नु चाहन्छु, सबैले तन मन धन भन्छ, त्यो सबैले यहाँ लगाएर अहिले हामी यो हालतमा पुगेको रहेछौँ भन्ने थाहा भइसक्यो। तपाईँहरूलाई पनि अनुभव हुनुपर्छ। अर्को कुरो, हाम्रो पल्टनको भाइहरू बाहिर गएका थिए, जो उहाँहरूले पनि हामीहरूलाई माया गरेर नै यसो खर्चपात यसो दिनुहुँदैछ उहाँहरूले। अनि अघि सुनिहाल्नुभयो, चारजना भाइहरू हुनुहुन्छ, एकजना हवलदार लालबहादुर बस्नेतज्यू हुनुहुन्छ। फेरि पनि भन्न चाहन्छु, सबैजना जति आउनुभएको छ, तपाईँहरू उपस्थित भइदिनु भएको छ, अति खुसी लाग्यो। अनि साथै हाम्रो के अरे समितिहरू, मूल समिति अनि उपसमितिहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै अनि सम्पूर्णमा मेरो सेवा छ, सेवारो, सेवारो, सेवारो। अनि अब आमन्त्रित सबैजना हाम्रो यो कार्यक्रममा उपस्थित सबैलाई म के अरे यहाँ वेलकम पनि भनिन्छ अनि स्वागत पनि भनिन्छ। उपस्थिति सबैलाई म स्वागत गर्दै र अन्तिममा उहाँ पल्टनमा पनि यसरी नै जय गोरख गर्ने एउटा नियम थियो, त्यो नियम भुलिन्छ कि भनेर यो हाम्रो आजको समारोह या त हाम्रो 61औँ जन्म दिवसको उपलक्ष्यमा जय गोरख गरौँ होला। जय गोरख, जय गोरख।
धन्यवाद अध्यक्षज्यूलाई। उहाँले हामीलाई खानु पिउनु र रमाउनुको लागि अनुमति दिइसक्नुभयो। आज हाम्रो 7-Eleven GR पल्टनको सबैलाई सूचित गराउँछु कि हाम्रो मुख्य अतिथि र हाम्रो पल्टनको स्थापना हुँदै गर्दाखेरि योगदान दिनुहुने हाम्रो पिता सरह, पल्टनकै पिता सरह,
नमस्कार। भाइ,
किशोर लिम्बू साहब विशेष कामले गर्दाखेरि अब निस्किहाल्नुहुने भएकोले गर्दा उहाँलाई चाहिँ हामी आजीवन प्रमाणपत्र र सम्मानपत्र एकैपटक अहिले उहाँलाई मात्रै दिने हामीले प्रोग्राम गर्दैछौँ।
यहाँ हामीले के टाइम हुनुभयो? यसमा हाम्रो सुब्दार अमृत बहादुर फुरुम्बु, अमृत बहादुर फुरुम्बु, अमृत बहादुर फुरुम्बु कहाँ हुनुहुन्छ? तपाईँको एउटा सानो
ओ, पर 7-Eleven GR को चेलीबेटीहरू सबै उता।
ए, त्यो बहिनी पो रहेछ, म त त्यही त कन्फ्युज भएँ म।
कुन बहिनी? यता हाम्रो।
खै हिमाल?
ओ, दिदीहरू नमस्कार, दिदीहरू नमस्कार, नमस्कार। ओ, दिदी बहिनी सबै
88, अब चिन्छु। अरू को को हिमाल नि चिने।
नमस्कार, नमस्कार। ए, सबै यहाँ पो भेटिँदो रहेछ त, दमकमा नभेटेर। दमकमा भेटिँदैन, यहाँ पो भेटियो त आज त। अनि अचम्म, के सबै गोरो नै गोरो देखिँदैछ, के हो, लुकेर बसाइ हुन्छ कि के हो? दमक चोकभरि ननिक्लिने है बहिनीहरू, आम्मा।
नायक सुब्दार।
अनि
9684,
बहिनी
सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु।
ल, कुनै दिन देखेको छुइनँ हौ, अहिले म 3 वर्ष भयो कि एकजनालाई त देखेको छु। घरभित्रै हो? चोकमा धरी देखेको छुइनँ हौ। सब्जी पसलमा त यसो ठोकिनु पर्ने, त्यहाँ पनि ठोकिँदैन। म त 3 वर्ष भइसक्यो।
नायक
ए यहाँ त लगभग लगभग सुरु सुरुमै आएको थियो। 3 वर्ष भइसक्यो भने।
यस पछाडि 94 47 नायक मनबहादुर तामाङज्यूलाई पनि अगाडि आएर
हजुर? गुन्डाईको एयरपोर्टमै छोडिराखेँ नि एक बोरा त बिर्सेर।
94 0 94 90 05 नायक तुला हर्क लिम्बूज्यूलाई पनि अगाडि आएर सम्मानपत्र लिइदिन अनुरोध गर्दछु।
दिदीलाई चिने नि मैले, हाम्रो दिदी दाजुको जोडी हुनुहुन्छ दिदी। नानीहरू दुईजना थियो होइन? नानीहरू दुईजना थियो, कहाँ कहाँ छन् हौ नानीहरू? होइन, मैले थाहा पाउँदा चाहिँ दुईजना।
अगाडि आएर सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु।
ए हजुर?
क्रमश 94 0 90 17 अनरी नायक अमरमान लिम्बू साहबलाई पनि अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु।
म त यसले साथी बोल्नु हिँडेकै साथी आएको हो।
ए हो र?
एक्सको मात्रै होइन र?
हजुर?
एक्सको मात्रै होइन?
होइन नि, सबै हो, सेभेन एनजिआर फ्यामिली नै हो नि।
सबैको?
ए नि एक दिन एक्स हुने नै हो होइन त?
94 0 90 17 अनरी नायक अमर सिंह लिम्बू साहब।
कहाँ एक्सको मात्रै? अन्त एक दिन एक्स हुने नै हो, त्यो होइन नि। सेभेन एनजिआर त एउटा फ्यामिली भयो नि त।
त्यसै गरी 94 0 93 87 हवलदार ज्ञान बहादुर लिम्बूज्यूलाई पनि अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
अब ए जमरा जस्तै पो भइरहेको रहेछ नि भित्र, घरभित्रै बसेर।
94 0 93 87 हवलदार ज्ञान बहादुर लिम्बू।
ज्वाइँ चाहिँ खोइ?
दाजु ज्वाइँ त नि आज आजको हाजिर सब पुगिसक्यो।
94 0
कहाँ?
अफ्रिका।
आम्मामामा, अफ्रिकन बनाइसकेको छ ज्वाइँले त। कति वर्ष भयो? कति वर्ष भयो?
पेन्सिङ आएको 7 महिनामा गइहाल्नु।
ए ल, राम्रो होला, त्यस्तो खतरा सतरा त छैन होला, राम्रै।
के न के त डायमन्डको सिनियर सेक्युरिटी गार्ड हौ।
ए
त्यस्तो फाइटिङ साइटिङमा होइन।
जोस राम्रै छ।
आज हिजो बेलुकै पुग्नु भयो।
ज्वाइँले कतै पनि नहिँड्नु भनेको छ।
सबैको
लु है, लिँदै गर्नु है बहिनी।
पुरा 11 GR group जम्मा भएको छौँ। यसमा थर्ड 11 GR को पनि आज राइजिङ डे परेकोले उहाँहरूको चिन्तनमाथि उहाँहरू राइजिङ डे मनाउँदै हुनुहुन्छ। बाँकी हामी फर्स्ट 11 GR को झापा भूपो अध्यक्ष ज्यू हुनुहुन्छ, 5 11 GR को भूपो अध्यक्ष साहब हुनुहुन्छ र म 6 11 GR को भूपो अध्यक्ष म छु। साथमा पुरा 7 11 छ। भन्नुको मतलब यो भनेको सबै 11 GR को एउटा सङ्गठन हामी जम्मा भएर खुसियाली मनाएको छौँ। यो कार्यक्रम खास गरी हाम्रो भूपू साहबहरूको लागि जरुरी यो हो कि साहबहरूको सबै पूर्ण मिलन कार्यक्रम जस्तो पनि हो, साथमा आफ्नो पल्टनको राइजिङ डे पनि हो। यसमा हामीलाई झापाभरिको साहबहरू, मेम साहबहरू के कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यसको जानकारी साथमा आफ्नो साथीभाइ, गुरुजीहरू, साहबहरू सबैसँग भेटेर आपसमा सरसल्लाह गरेर नै अनि दिनचर्या गर्ने एउटा मुख्य थलो भएको मलाई लाग्दछ।
आउने साल 2000 के अरे हाम्रो 27 पनि यसरी हामीले योभन्दा भव्य रूपमा हामीले मान्नु सकौँ। यो ईश्वरसँग हामीले प्रार्थना गर्दै म यो भन्न चाहन्छु। अनि बिचमा
ल कार्यक्रम अब सकेर हामी लाग्दैछौँ। हतार हतार, कोही कता कोही कता है।
आमामा, लास्टमा त गयौँ पनि छैन, केही पनि छैन, सबै आफ्नो आफ्नो सामान सरदाम पक्रेर लाग्यो त हौ। हट। अब हामी यो कहाँ जाने पार्टी हो? दमकको लागि पनि यही हो? सबै प्राइभेट बसमा जानुभयो क्या हो? होइन, हामी त दमकबाट आएको गाडी हो यो। होइन नि, कन्काइमाई पाथी भएर आयो। हामी त महादेन ट्राभल्समा थियौँ।
हजुर, यही त। ए गुरुजी यही।
भाइ, यो कहाँसम्म जाने हो? दमक हो? ए, हो त रहेछ त।
बाटाजुङ्गी आएन।
दमक पुग्ने त 5 किलोमिटर, बाटाजुङ्गी पुग्नु त अझै 3-4 किलोमिटर छ। यो त ओह्रालो हाम्रो गाउँ। यो बुङ्गुर फर्म पुग्नु आँट्यो त। त्यो तल ऊ छ नि एकजना, उहाँ मासिङ तुम्बालाई पुऱ्याउनुको लागि।
सीतापुरी मात्रै छ।
भाडा निकाल है, भाडा।
आफ्नै मान्छे होला भनेको।
जाने हो, हामी पनि लुजु। हामी त
ल, नेक्स्ट इयर तुम्मिरो।